यसका लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा आधुनिक नेपालको प्रारम्भ गोर्खाबाट भयो। गोर्खाबाट राज्य विस्तार हुँदै पूर्वतिर आइयो भन्ने छ, पश्चिमतिर कता कता हुँदै आएर चाहिँ नि आइयो भन्ने इतिहास हामीले पढेका थियौँ र सो इतिहासको प्रारम्भ बिन्दुबाट तपाईँहरू चाहिँ नि यहाँ आइपुग्दाखेरि हामीलाई गर्व पनि लागेको छ। यो इतिहास जोडिएको छ जस्तो हामीलाई अनुभूति भएको छ। अब हामी फेरि यहाँ किराँतकालीन इतिहास विजयपुर दरबार हुँदै चाहिँ हामी यहाँ हाम्रा कुराहरू उठ्छन्। यद्यपि हिजो राज्य एकीकरणको क्रममा जुन ढङ्गले चाहिँ नि गोर्खाले योगदान गरेको छ, त्यो योगदानको कारणले गर्दा आज हामी नेपाली भएर बस्न पाएका छौँ, नेपाल भनेर बस्न पाएका छौँ। त्यसले गर्दाखेरि त्यो इतिहासको उचाइलाई अहिले हामी अलिकति सम्मान गर्न चाहन्छौँ। अब विकास क्रमले विकास सर्दै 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 कताबाट कता पुग्यो, अहिले काठमाडौँतिर पुगेको छ। तपाईँहरूले पनि गुनासो काठमाडौँलाई गरिराख्नु भएको छ, हामी पनि गुनासो खाल्टोलाई नै उतैतिर गरिरहेका छौँ। विकास त्यतातिर बढी भयो। अब सुरुवात गर्ने ठाउँलाई पनि छैन, यता नयाँ विस्तार भएको क्षेत्रतिर पनि भएन। त्यसले गर्दाखेरि त्यो गुनासोहरू हुँदाहुँदै पनि हाम्रो बरगद बुट्टाले भ्याएसम्म होइन हाम्रो तर्फबाट पनि अगाडि बढ्ने हामी प्रयत्न गरिरहेका छौँ। इतिहासको प्रारम्भ बिन्दु गोर्खाले पनि आफ्नो बरगद बुट्टाले भ्याएसम्म विकास र समृद्धिको निम्ति आफ्नो पहिचानलाई स्थापित गर्नको निम्ति भएको सबै कामहरू गरिराख्नु भएकै देखिन्छ। हेर्नुहोस्, पहाडी क्षेत्रमा त्यो लेभलको चाहिँ पूर्वाधार निर्माण, त्यो लेभलको विकास, त्यो लेभलको उचाइ धेरै कठिन र जटिल हो। यद्यपि त्यसलाई तपाईँहरूले सफल बनाउनु भएको छ। अब त्यो क्षेत्रको हिसाबले त त्यो मुटु हो नि त। अब यता पूर्वमा हेर्दाखेरि अब धरान चाहिँ नि नेपालको के अरे पूर्वको सबैभन्दा पुरानो सहर हो र धेरै पहिले स्थापित भएको सहर हो। अब यो चाहिँ पूर्वी नाकाको पहाडी इलाकामा छिर्ने पहिलो नाका नै यही हो। उता इलाम देखाए पनि, यता अर्को भने पनि, यता यो चाहिँ नि अब यो चाहिँ नि तमर करिडोर, मतलब के अरे चाहिँ नि अरुण करिडोरहरू चाहिँ नि निर्माण भइसकेपछि यता काठमाडौँ जाने बाटोको चाहिँ पनि पूर्वदेखि जाने क्लियर भइसकेपछि यो त एकदम धरान चाहिँ नि जतितिर जाने पनि सेन्टरको रूपमा रहेको चाहिँ नि अवस्था छ। यो सायद त्यही भएर नै पूर्वी नेपालको चाहिँ इतिहासमा यो सहर बसेको होला, यो सहर बस्ने अवस्था बनेको होला जस्तो हामीलाई लाग्दछ। र त्यही सहरमा हामी छौँ। अब यसो हेर्दाखेरि यो धरान चाहिँ नि बहुभाषी, अलिकति जातीय विविधता भएको, धार्मिक सांस्कृतिक विविधता भएको, सबै जातीय समुदायको उस्तै उस्तै उपस्थिति भएको सहरको रूपमा हामी यसलाई चिन्छौँ। मान्छेले हेर्दाखेरि यो राई लिम्बू मात्र छन् जस्तो भनेर अलिक बढी प्रचार पनि हुने गरेको छ नि त। तर जातीय सहभागिताको उपस्थितिको हिसाबले हेर्दाखेरि राई पनि उत्तिकै छ, लिम्बू पनि उत्तिकै छ, गुरुङ पनि उत्तिकै छ, मगर पनि छ, तामाङहरू 12,000 छन् यहाँ, 12,000भन्दा बढी छ तामाङ। विश्वकर्मा मात्रै पनि यहाँ 12,000भन्दा बढी छ जनसङ्ख्या। हेर्नुहोस्, विश्वकर्मा परिवार भनेको अब परिवारको जनसङ्ख्या 3-4 हजार परिवारको जनसङ्ख्या छ। मारवाडीहरू दुई चार मतलब हजार 2,000 जति छन् हेर्नुहोस्। मुस्लिम छन् यहाँ, मगर छन् यहाँ, गुरुङ छन् भनेपछि यो सबै जातीय समुदायहरूको चाहिँ नि सम्मानजनक के भन्छ त्यसलाई उपस्थिति देख्छु म चाहिँ। हेर्नुहोस्, त्यही भएर यहाँको कल्चर अलिकति बेग्लै टाइपको छ। म बेला बेला भन्ने गर्छु।